पैसा छैन, पैसा छैन भन्दैछ। त्यसो भन्दै बसिराखोस्, घोक्रे ठ्याक लाएर जनताले निकालेर म जस्तो मान्छे त्यहाँ पुऱ्याइदिनु। परै रोक्नु, परै रोक्नु, त्यो गाडी परै रोक्नु त्यहाँ। अलिक खरो खरो खालको स्वभावको मेयर छान्नुभयो, यस्तै हो। What we see in the society, what we do in the society, what we think. आज सुधारबार यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धरान 17को पोकल्यान्ड चोकमा छौँ यतिखेर हामी, र हामीसँग विद्यालयको प्रतिनिधित्व गर्दै कति क्लासको हो? 12 क्लासको हाम्रो चाहिँ नि डिपो स्कुल का विद्यार्थी नानीहरू भाइ बहिनीहरू हुनुहुन्छ। सर्वप्रथम म उहाँहरूलाई ताली बजाएर स्वागत गरौँ। हाम्रो प्रिन्सिपल सरलाई मैले भनेको थिएँ र पठाइदिनु भएछ उहाँहरूले टोली। कसको नेतृत्वमा आएको हो? सर यता आइदिनुहोस् अगाडि। सरको नाम के हो? मनकुमार लिम्बू सरको नेतृत्वमा आउनु भएको छ। र डिपो स्कुल परिवारलाई म धन्यवाद दिन चाहन्छु। सदा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी जो चाहिँ श्रमदाताहरूको समूह हो, उहाँहरूलाई धन्यवाद छ। यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकारज्यूहरूलाई धन्यवाद छ, सबैजनालाई हार्दिक धन्यवाद। विकृति विरुद्ध उभिनुपर्छ हामी। अब 2 मिनट जति ध्यान दिएर सुन्नु, साइडमा नबोल्नु, साइडमा नबोल्नु है, त्यतापट्टि है, कति बोल्नु, म गइसकेपछि बोल्नु 1 घन्टा। अलिक खरो खरो खालको स्वभावको मेयर छान्नुभयो, यस्तै हो। हो त, पिरोलाई छानेको पिरो त हो होइन, तितो टर्रो पिरो यस्तो उठेको थियो, पिरोलाई छान्नुभयो अब जस्तै। र हामीसँग चाहिँ नि होप धरान अगाडि आइदिनुहोस् प्लिज सर, त्यहाँ यसो देखा पर्दैन। होप धरान अत्यन्तै जेनरस एउटा संस्था छ, त्यो संस्थाको अध्यक्ष हाम्रो चाहिँ नि निश्चल पलिखेज्यू पनि हामीसँग हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विकृति विरुद्ध हामी उभिनु किन पर्छ त भन्दाखेरि सरकारको काम भनेको चाहिँ भौतिक विकास गर्नु मात्रै नभएर सामाजिक विकास गर्नु पनि हो, शैक्षिक विकास गर्नु पनि हो, आर्थिक विकास गर्नु पनि हो है। विभिन्न खालका कामहरू हुन्छन् हाम्रा। त्यसले गर्दाखेरि सामाजिक विकृति विसङ्गति विरुद्ध सचेतना फैलाउनु भनेको चाहिँ एक खालको सामाजिक विकास पनि हो, एउटा शैक्षिक विकास पनि हो, यसरी बुझ्नुपर्छ। र यहाँ हामीसँग चाहिँ नि दिपेन्द्र स्कुल हो, दिपेन्द्र स्कुलका नानीहरू पनि हुनुहुन्छ र दिपेन्द्र स्कुलको शिक्षक शिक्षिका लगायत नानीहरूलाई पनि धन्यवाद दिनुपर्छ, ताली बजाउनुपर्छ एकपल्ट। र हामीले शैक्षिक कार्यक्रम अन्तर्गतै यसलाई हेर्दाखेरि पनि हुन्छ होइन। शिक्षा भनेको चाहिँ तपाईँको किताबको थैली पढ्नु अनि त्यो लेखेको कुरा कण्ठ पारेर जाँच दिएर उत्तीर्ण हुनु मात्रै होइन होइन। What we see in the society, what we do in the society, what we think, सबै कुरा चाहिँ शिक्षा हो। त्यसले गर्दाखेरि सुधारको गतिविधिमा भाग लिनु पनि एउटा शैक्षिक कार्यक्रमको रूपमा विद्यालयहरूले लिनुपर्दछ। अब प्रत्येक शुक्रबार म एउटा एउटा विद्यालयलाई निमन्त्रणा गर्छु होइन। आज डिपो स्कुलबाट हामीले सुरु गरेका छौँ, विगतमा पनि थुप्रै स्कुलहरूले साथ हामीले दिनुभएको थियो, बिचमा ग्याप भएको थियो। र यसलाई चाहिँ एउटा एजुकेसनल प्रोग्रामको रूपमा सरहरूले लिनुपर्छ, हरेक विद्यालयले त्यो लिनुपर्छ। भोलि पर्सिको दिनमा परिपत्र पनि पठाउँछु होइन सबै स्कुल्सलाई। हामी यति राम्रा नानीहरूलाई पढाउँछौँ है, देशको चाहिँ नि भविष्य, आफ्नो परिवारको भविष्य सम्झेर पठाउँछौँ। भोलि गएर दुर्व्यसनमा फस्यो भने यति ठुलो समस्या हुन्छ आमाबाउको लागि र सरकारको लागि, समाजको लागि पनि समस्या हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो नहोस् भन्न खातिर हामीले चाहिँ नि यो अभियान अनिवार्य रूपमा सञ्चालन गरिरहेका छौँ। यहाँहरू सबैजनालाई यो अभियानको महत्त्व बुझ्न र बुझाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विकास भन्ने कुरा मैले अघि भनिसकेँ होइन, विभिन्न क्षेत्रका विकासहरू हाम्रो हुन्छन्, त्यसमा सामाजिक शैक्षिक विकासको रूपमा हामीले यसलाई लिनुपर्छ, त्यो प्रक्रियाको रूपमा हामीले यसलाई लिनुपर्छ। हामी धरानमा थुप्रै काम गर्छौँ, है, थुप्रै खालका अभियानहरू यहाँ चलिरहेका छन्। हामी भाग्यमानी पनि हौँ, अत्यन्तै तपाईँको चाहिँ रचनात्मक किसिमले हामी अगाडि बढिरहेका छौँ। धरानको रेड बुकमा मात्रै बजेटको एउटा सानो किताब अनुसारको काम मात्रै हामी गर्दैनौँ है। हामी श्रमको अभियान चलाउँछौँ, हामी सुधारको अभियान, यस्ता अभियान चलाउँछौँ, हामी सरसफाइको अभियान चलाउँछौँ। हामी अत्यन्तै धेरै सचेत बन्नुपर्छ भन्ने मेरो अनुरोध हो। त्यसो भएको कारणले गर्दाखेरि चुनाव जितेर गएको कति भइसक्यो, आज भनेको 131 हप्ता भयो, 131 हप्ता, 131 होइन, 131 weeks. It's a long time, धेरै लामो समय। प्रत्येक हप्ता हामीले चाहिँ यसरी होइन माइक बोकेर चोक चोकमा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध हामी चाहिँ नि सचेतना फैलाउने गर्छौँ। तपाईँहरू सबैजनाले कुरा बुझ्नु पर्यो है। अभियन्ताको रूपमा होइन, एउटा चाहिँ मेसेज क्यारी गरेर हिँड्ने व्यक्तिको रूपमा आफूले आफूलाई स्थापित गर्नुहोला। म विद्यार्थी नानीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको सङ्गतमा होइन विभिन्न खालका खराब मानिसहरू आउन सक्छन्, खराब केटाहरू, खराब केटीहरू आउन सक्छन्। त्यसले गर्दाखेरि त्यस्ता मानिसहरूको सङ्गतमा हामी बस्नु हुँदैन है। असल सङ्गत चुज गर्नुहोला, असल सङ्गत छान्नुहोला। धेरै कुराहरू छन् होइन, आफ्नो छोराछोरीलाई वाच गर्नेदेखि लिएर हरेक कुराहरू छन् जसमा हामी सबैको सक्रिय भूमिका रहनेछ है। हाम्रो छोराछोरीहरू रातभरि कहीँ कतै घुमिन्छ भने लागु औषध दुर्व्यसनमा फसेको शङ्का हामी गर्न सक्छौँ, त्यो हुन सक्छ। हाम्रो छोराछोरीहरू बेलामा सुत्दैनन्, रातभरि जागा बस्छन् भने लागु औषध दुर्व्यसनमा फसेको हुन सक्छ। हाम्रा छोराछोरीले चाहिँ नि होइन नौलो नौलो साथीहरू घरमा ल्याइरहेको छ, भरि कहाँको भरि कहाँको भने लागु औषध दुर्व्यसनमा फसेको हुन सक्छ। हाम्रो छोराछोरी हामीसँग बात मार्न छोड्छन् होइन भने विद्यालय जान छोड्छ, उसले चाहिँ गर्दै गरेको क्रियाकलाप गर्दैन र ऊ एक्लै बस्न खोज्छ भने लागु औषध दुर्व्यसनमा फसेको हुनसक्छ। यदि त्यस्तो शङ्काहरू हामीसँग छ भने त्यसलाई हामीले उपचार गर्नुपर्छ। त्यस्तो नहोस् भन्ने चाहना हो, त्यो प्रार्थना हो, त्यो अनुरोध हो। तर भइहालेको खण्डमा हामीले उसलाई उपचार गर्नका लागि सहयोग गर्ने गरेका छौँ नगरपालिकाले। तपाईँहरू पनि आउँदा हुन्छ होइन, सुधार केन्द्रतिर हामी लगेर राख्छौँ उसलाई है। विभिन्न खालको तरिकाले उसलाई सम्झाएर बुझाएर विभिन्न खालका गरेर चाहिँ हामीले सुधार्नुपर्ने हुन्छ। साह्रै भएन भने प्रहरीलाई दिइपठाउनु पर्ने पनि हुन्छ, मुद्दा चलाउनु पर्ने हुन्छ, थुन्नु पर्ने हुन्छ होइन। 2-4 वर्ष जेलमा बसेर आयो भने सुध्रेर आउँछ, फेरि आएपछि त्यही सुरु गर्छ कि भन्ने पिर पनि होइन, त्यो पिर पनि छ छन चाहिँ। तर हामी जसरी पनि सुधारेर छाड्छौँ, सुधार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ घोषणा हो। त्यो उद्घोषका साथ हामी अगाडि बढिरहेको म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अब यो कुरा मैले भनेको कुराहरू यहाँ सबैले बुझिसक्नुभयो होइन, कतिले बुझेको छैन, मलाई के भनेको भनेको भन्ने पनि लागिरहेको होला। केही छैन, कोसिस गरौँ, बुझ्ने कोसिस गरौँ। सामाजिक विकास बिना भौतिक विकास सम्भव हुँदैन है, ध्यान दिउँ है। सामाजिक विकास बिना भौतिक विकास सम्भव हुँदैन। चेतनाको बौद्धिक विकास, शैक्षिक विकास बिना भौतिक विकास सम्भवै हुँदैन। त्यसो भएको कारणले हामी सबै मिलेर यो विकास गरिरहेका छौँ। यो एउटा खुल्ला विद्यालय हो जसमा हामी अहिले एउटा शैक्षिक कार्यक्रम गरिरहेका छौँ। रोक्नु परे रोक्नु, त्यो गाडी परे रोक्नु, त्यहाँ सुनेर जाने है, त्यो कुरा हो। र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, हामी यसरी एउटा होइन अभियानमा छौँ, एउटा सुधारको अभियानमा छौँ। सबैजनालाई अनुरोध गर्न चाहन्छु। धरानमा हामी उता नहेरौँ, त्यो गाडी हो, मान्छे झरेको छ, केही छैन नयाँ है, के छ र नयाँ, यता सुन्नु नि भन्छु होइन। मैले बोलेको सुन्नुलाई त मान्छे कहाँ कहाँबाट आउँछ। अब तपाईँहरूको छेउमा आएर भन्दा यो चाहिँ नि होइन नजिकको तीर्थ हेला भने जस्तो हो त नि। हर्क साम्पाङको भाषण सुन्नुलाई कहाँ कहाँबाट मान्छे आउँछ है, चिन्नै भएको रहेनछ। अब त्यो के हेर्नु, त्यो बस हो, मान्छे झऱ्यो नि होइन। यता चाहिँ सुनौँ न, यता यता क्या धरान श्रमदानको अभियान चलाउने सहर पनि हो होइन। वर्ल्ड रेकर्ड राखेका छौँ हामीले श्रमदान गरेर, वर्ल्ड रेकर्ड। ताली बजाउँ एकचोटि, not a joke, not a joke है। खेलठट्टा होइन, वर्ल्ड रेकर्ड राख्नु भनेको। कसैलाई खेलठट्टा स्टन्ट गरेको पनि भन्छन्, उनीहरूले पनि वर्ल्ड रेकर्ड राख्नु नि स्टन्ट गरेर भन्छु, गर्दैन फेरि स्टन्ट, सके पो गर्छ। त्यसले गर्दाखेरि धरान त्यस्तो सहर पनि हो। आज सुधारबार, भोलि श्रमबार, ए भिरमा पाइप तान्नु जाने दिन के तान्न जाने दिन? भिरमा भिरमा। तर साह्रै यस्तो घरको भित्ता जस्तो त छैन, यसो खुट्टाहरू बनाएको छ। भोलि हामी बिहान 7 बजे ग्रिन टीमा भेट्छौँ, अथवा यतातिर कतातिर पाइप पर्छ भने त्यो गाउँ ठाउँमा हामी गाडी पठाउँछौँ, पाइप ल्याउँछौँ। पानी आउँदैछ? आउँदैछ है। सबभन्दा सुरुमा पानीको जो गर्नुपर्छ है। तपाईँहरूलाई थाहा छैन होला, नानीहरूलाई अलिकति सुनाउँछु। गोठ भन्छ होइन, गोठ भनेको चाहिँ गाईबस्तु बाँध्ने ऊ पर चाहिँ नै हुन्छ। त्यो गोठ एउटा बनाउनका लागि पनि सुरुमा पानी छ कि छैन भनेर हेर्छ क्या मान्छे। Without water we cannot imagine our life, सक्दैन है। बरु बाटो नहुँदा पनि हुन्छ, बिजुली नहुँदा पनि हुन्छ, पानी छैन भने बिहान टोइलेट गएपछि के हुन्छ? नभनौँ नभनौँ है। पानी छैन भने टोइलेटमा के हुन्छ? कुरा नगरौँ भयो, छोडौँ। पानी छैन भने एकछिन भात कसरी पकाउने होइन? भात पाकेर भात खाइसकेपछि थालबोटको के गर्ने, के गर्ने होइन? परालले पुछ्ने कि, पराल भनेर चिन्दैन होला फेरि, झारले पुछ्ने कि है, हुँदैन। त्यसले गर्दाखेरि पानी नम्बर 1 हो होइन, पूर्वाधारहरू मध्येको नम्बर 1 हो पानी। त्यो पानीको जो हामीले गर्नु पर्यो नि है। कता कता चारिन्छौँ, कता कता चारिन्छौँ। कोशीबाट पानी ल्याउने प्रोजेक्टको लागि पनि हामीले माग गरिरहेको छौँ, तर पैसा छैन, पैसा छैन भन्दैछ। त्यसो भन्दै बसिराखोस्, घोक्रे ठ्याक लाएर जनताले निकालेर म जस्तो मान्छे त्यहाँ पुऱ्याइदिनु होइन। ठिक हो। अनि काम नगर्ने हाम्रो मान्छे क्या बसिराख्नु सिंहदरबारमा? त्यो चिज। त्यसले गर्दाखेरि पानी लिन जान्छौँ भोलि है। थुप्रै काम गरिरहेका छौँ, थुप्रै थुप्रै काम गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, समयमा भेटौँ, समयमा काम गरौँ, समयलाई चिनौँ, यो चिज हो। अब आउँ फोकल्याङ चोकको विकासको बारेमा। बाटोको माग भइराखेको छ, मलाई थाहा छ, तर अलि एस्टिमेट अस्ति अलि धेरै आयो, त्यसले गर्दाखेरि अब सबैतिर मैले बजेट चुडेर दिनुपर्छ, यताउता अब यो डाङडुङ हेर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अलिकति भएको छ, तर केही छैन, खण्डित भए पनि गर्दै गर्दै जानुपर्छ भन्ने लागेको छ। माथिदेखि तलैसम्म एकैचोटि नभए पनि खण्डित रूपमा भए पनि हामी काम गर्नेछौँ यहाँ है। म तपाईँहरूलाई निराश बनाउँदिनँ।
र मलाई लाग्छ यहाँहरू सम्पूर्ण फोकल्यान्ड निवासीहरू हामीलाई साथ दिनको लागि आइसकिसक्नु भएको छ होला। हाम्रो जमात हेर्दाखेरि हामी निकै नै धेरै देख्दैछु म र यहाँ डिपोर्ट स्कुलका विद्यार्थी भाइ बहिनीहरू उहाँहरू पनि आउनुभएको छ। यहाँहरूलाई एकदमै धेरै स्वागत गर्दै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण। र यहाँ हाम्रो दिपेन्द्र स्मृति आदर्श स्मृति स्कुलबाट पनि हाम्रो सासाना भाइ बहिनीहरू आउनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उपस्थिति हुनुभएका हाम्रा नगर प्रमुखज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, स्वतन्त्र दिदीबहिनी समाजका अध्यक्षज्यू, सम्पूर्ण लगायत मेरा अभिभावक तथा मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनी, आमा बुबालाई मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। म आज हजुरहरू सामु मेरो छोटो कविता वाचन गर्न गइरहेको छु। कृपया म हजुरहरूसँग पनि अनुमति माग्न चाहन्छु। तम्बाकु हो यो यस्तो विषालु पदार्थ, यसले पार्दछ हामीलाई सखाप, यसले बिगार्छ जीवन हाम्रो, काम छैन यो असाध्यै नराम्रो। खैनी चुरोट गुड्का इत्यादि यस्तो पदार्थ नखानु साथी। खैनी चुरोट गुड्का इत्यादि यस्तो पदार्थ नखानु साथी। तिम्रो यो प्यारो शरीर खाएर नबिगार लागु औषध, तुम्बाकु हाम्रो जीवनको दुश्मन।
भाइ बहिनीहरू, दिपेन्द्र आधारभूत प्राविका नानी बाबुहरू, सम्पूर्ण अभियन्ताज्यूहरू, मिडियाकर्मीज्यूहरू र हामीलाई देश तथा विदेशबाट विभिन्न च्यानलबाट हेरिरहनुभएका आदरणीय आमा बुवा दिदीबहिनीहरूलाई म स्वतन्त्र दिदीबहिनी समूहको तर्फबाट एकमुष्ट नमस्कार टक्र्याउँछु। र यो prevention is better than cure भन्ने मूल मन्त्र, यानि कि उपचार गर्नुभन्दा पूर्व रोकथाम गर्नु नै उत्तम उपाय हो भन्ने मान्यताका साथ हाम्रो नगर प्रमुखज्यूले विगत निर्वाचन भएदेखि नै प्रत्येक सुधारबार यानि कि शुक्रबारको दिन हरेक चोक चोकमा यो अभियान लिएर आइराख्नु भएको छ। र यो हाम्रो यो चोकमा पनि हामी यो फोकल्यान्डको चोकमा पनि हाम्रो यो दोस्रो पटकको यो अभियान हो र हामी केही पनि म त्यति धेरै बोल्न चाहन्न। सम्पूर्ण हामी आमा बुवाहरूले चाहिँ हाम्रा छोराछोरीहरूलाई माया गरौँ, उहाँहरूको समस्याहरू बुझौँ। सबैजना हामी अभिभावकहरू नै सचेत भयौँ भने हाम्रा छोराछोरीहरूलाई यो लागु औषधको दुर्व्यसनबाट हामी टाढा राख्न सक्छौँ।
हामी गाउँघरमा यसरी दुर्व्यसन फैलाएर हिँडेको कुनै भाइ बहिनीहरू अथवा अरू वडाका भाइ बहिनीहरू आयो भने हामी उहाँहरूलाई सम्झाएर बुझाएर अथवा उहाँलाई हामी इलाकासम्म नै पुऱ्याएर उहाँलाई जनचेतना फैलाएर उहाँलाई पनि हामीले जिम्मा दिएका छौँ। साथै म धेरै समय लिन्न, तपाईँहरूसँग धेरै समय बोल्न पनि म चाहन्न, किनभने समय नेटो काटिसकेको अवस्था पाइरहेको छु। त्यसैले हजुरहरू आइदिएर यसरी हाम्रो फोलेचोकमा दूरदर्शनको जनचेतना फैलाएर हामीलाई सहयोग गर्नुभएकोमा र हामी पनि तपाईँलाई सहयोग गर्नेछौँ भन्दै म दुई चार शब्द यो बन्द गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई आफ्नो भनाइ राखेर गइसकिसक्नु भएको छ। अब हामी सदा चाहिँ अब अन्तिम यो कार्यक्रमको अन्तिममा छौँ र यसै गरी म सञ्चालिका हाम्रो मेयर साहबलाई केही भनाइ राखिदिनु हुन म अनुरोध गर्दै म सञ्चालिका बिदा हुन चाहन्छु र मेयर साहबकै भनाइहरू राखिदिनु होला।